मन्त्रीज्यू थोरै कुराकानी।
हजुर।
एक मिनट है।
काठमाडौँको मौसम अलि ठन्डा ठन्डा भएको हुनाले अब अलिकति घाम लागेपछि यहाँ चाहिँ अलिकति भिडभाड चाहिँ बढ्ला।
प्रकाश दाइ, प्रकाश दाइ, प्रकाश दाइ।
मतदान अधिकृतले चाहिँ काहीँ काहीँ हाम्रो पत्रकारहरूलाई बाहिरबाट पनि फोटो खिच्दाखेरि नखिच भन्ने खालको अलिक ठाडो खालको आदेश दुर्व्यवहार गरेको पाएँ मैले। यो 8 नम्बरको चाहिँ मतदान केन्द्रमा त्यो खालको अवस्था देखेँ। तर धेरै मतदान केन्द्रमा मतदान अधिकृतहरूले सौहार्द रूपमा पत्रकारहरूलाई बाहिरबाट फोटो खिच्न, हेर्न, सार्वजनिक स्थलमा कुनै पनि।
प्रकाश दाइ, प्रकाश दाइ, प्रकाश दाइ।
सुन्नु। कविन दाइ। मन्त्रीज्यू थोरै कुराकानी।
हजुर।
एक मिनट है।
माहौल अब चाहिँ यो चाहिँ बिहानको समय छ हैन। काठमाडौँको मौसम अलि ठन्डा ठन्डा भएको हुनाले अब अलिकति घाम लागेपछि यहाँ चाहिँ अलिकति भिडभाड चाहिँ बढ्ला। अहिले त राम्रै छ म्यानेजमेन्ट, बुथ म्यानेजमेन्ट, यो सबै कुराहरू चाहिँ राम्रै लागेको छ। र चाहिँ बढी से बढी मतदाताहरूले चाहिँ आफ्नो चाहिँ मताधिकार प्रयोग गरेर एउटा चाहिँ राम्रो वडा अध्यक्ष चयन गर्नुको लागि सबैले चाहिँ भोटिङ आफ्नो जुन अधिकार हो, भोटिङ राइट, त्यसलाई चाहिँ सदुपयोग गर्नुहोस् भन्ने चाहिँ म भन्न चाहिँ चाहन्छु। त्यही।
काम छुटेर बस।
सबै गरेको बुझ्न।
त्यहाँ खिच्नु उता खिच्नु सजिलो रहेछ बरु, बाटोमै छ। यहाँ त भित्रै जानु दिँदैन।
मतदान केन्द्र कहाँ जानुहुन्छ?
म अहिले यो कीर्तिपुर नगरपालिकाको 10वटा मतदान केन्द्रमा गएँ। सबै ठाउँमा सौहार्दपूर्ण छ। बाहिर चाहिँ मतदान भइरहेछ कि छैन भने जस्तो स्थिति छ, किनभने लाइन ज्यादै कम छ। सर्वसाधारणको मतदानमा उपस्थिति चाहिँ राम्रो छ। भित्र चाहिँ कन्टिन्यू मतदान भइरहेकै छ, तर बाहिर भिडभाड यस्तो केही पनि छैन। सबै मतदान केन्द्रमा र अहिलेसम्म प्राय सबै मतदान केन्द्रमा 10 बजेसम्मको स्थितिमा 200 जनाले चाहिँ मतदान गरिसकेको अवस्था छ। एउटा मतदान केन्द्रमा काहीँ मतदान केन्द्रमा क ख ग छ, काहीँ क र ख को मात्रै छ, काहीँ क मात्रै मतदान केन्द्र छ, एउटा मात्रै मतदान केन्द्र छ। यस हिसाबले मैले 4 नम्बर वडा, 3 नम्बर वडा, 1 नम्बर वडा, 5 नम्बर वडा, 9 नम्बर वडा, 8 नम्बर वडाको चाहिँ मतदान केन्द्रहरूमा पर्यवेक्षण गरिसकेको छु। म इन्सेकको तर्फबाट निर्वाचन आयोगबाट पर्यवेक्षण अनुमति लिएर निर्वाचन पर्यवेक्षणको निम्ति गरेको छु र अहिलेको अरू निर्वाचनभन्दा यो उपनिर्वाचन चाहिँ सौहार्दपूर्ण, बाहिर भिडभाड नभएको र शान्तपूर्ण अवस्थामा सुचारू भएको पाएको छु। चाहिँ कस्तो भने यो उपनिर्वाचन पनि भयो, सबै ठाउँमा निर्वाचन भएको छैन। त्यसले गर्दा मतदान केन्द्रभन्दा 200 परको चिया पसलहरूमा ती गफहरू भएको देखियो र मतदान अधिकृतले चाहिँ काहीँ काहीँ हाम्रो पत्रकारहरूलाई बाहिरबाट पनि फोटो खिच्दाखेरि नखिच भन्ने खालको अलिक ठाडो खालको आदेश दुर्व्यवहार गरेको पाएँ मैले। यो 8 नम्बरको चाहिँ मतदान केन्द्रमा त्यो खालको अवस्था देखेँ। तर धेरै मतदान केन्द्रमा मतदान अधिकृतहरूले सौहार्द रूपमा पत्रकारहरूलाई बाहिरबाट फोटो खिच्न, हेर्न सार्वजनिक स्थलमा कुनै पनि अवरोध गर्नु भएको छैन। तर कुनै कुनै मतदान अधिकृतहरूले चाहिँ अलिकति असहज व्यवहार गरेको चाहिँ पाइयो। तर मतदान केन्द्र छ जहाँ छ त्यसको 100-200 मिटर वरिपरि चाहिँ त्यस्तो अवस्था छैन, कुनै पनि यो पर्चा पम्पलेटहरू टाँसेको देखिएको छैन। तर सर्वसाधारण सहज रूपमा चाहिँ हिँड्न डुल्न चाहिँ पाएको छ र सवारी साधनहरू पनि चलेको छ। खालि मतदान केन्द्रको वरिपरिलाई मात्रै निषेधित गरिएको छ। अरू चाहिँ सौहार्दपूर्ण अरू बेलाको जस्तै नर्मल रूपमा चाहिँ यो मतदान भइराखेको छ। कुनै यसले सर्वसाधारणको दैनिकीमा असर गरेको अवस्था चाहिँ छैन। यो छ, वृद्ध वृद्धालाई सहज उपस्थिति छ भन्छ, तर यो अवस्था चाहिँ ज्यादै कम देखियो। किनभने यहाँ पुरानो चाहिँ संरचना भएको नगरपालिका भयो, वडा कार्यालयहरू भएको ठाउँ अथवा यो संरक्षित क्षेत्रहरू, विद्यालयहरू चाहिँ कुनै डिलमुनि कुनै माथि भएको सिँढीहरू भएको र विद्यालयमा जानलाई विद्यालयलाई चाहिँ अपाङ्ग मैत्री नबनाएको हुनाले यो मतदान केन्द्रहरू पनि अपाङ्ग मैत्री नभएको देखियो। यसमा केही मतदान केन्द्र मात्रै तपाईँको हाम्रो चाहिँ 20 देखि 30% मतदान केन्द्रहरू अपाङ्ग मैत्री छ। ज्येष्ठ नागरिकलाई पहिलो प्राथमिकता दिएर मतदान गर्न त दिनुभएको छ, तर अपाङ्ग मैत्रीको हिसाबले चाहिँ 60 देखि 80% चाहिँ मतदान केन्द्रहरू अपाङ्ग मैत्री पाइएन। यहाँको भौगोलिक बनावटले पनि होला, यहाँको संरचनाले पनि होला, त्यो व्यवस्था गरेको पाइएन। भनेपछि मतदान केन्द्र अपाङ्ग मैत्री नहुनु भनेको विद्यालयहरू पनि अपाङ्ग मैत्री रहन्छ भन्ने देखियो यहाँ चाहिँ। किनभने हाम्रो निर्वाचनको ऐतिहासिक चाहिँ विवरण हेर्ने हो भने प्राय विद्यालयमै मतदान केन्द्र हुन्छ र विद्यालयहरू अपाङ्ग मैत्री नहुँदा निर्वाचन मतदान केन्द्रहरू पनि अपाङ्ग मैत्री पाइएन।
त्यहाँ खिच्नु उता खिच्नु सजिलो रहेछ बरु, बाटोमै छ। यहाँ त भित्रै जानु हुँदैन।